घरि उठेर जानुहुन्छ, घरि के गर्नुहुन्छ?
हेलो साथीहरू, welcome to my mini vlog. आज पनि मुकबाङ भ्लग, मिनी भ्लग जे भने पनि हाम्रो खाना चाहिँ आजको खाना पनि डिनर पनि जे भने पनि यही छ साथीहरू है। केटाकेटीहरूलाई आज यस्तो खाने योजना बनाइहाल्नु भएछ, मलाई थाहा भएन। एकैछिन खाने बेला मैले चाहिँ थाहा पाएको है कि कसो गाइज।
सरप्राइज खाना पनि हाम्रोमा छ।
आज त म खासै खाना मन थिएन खाना चाहिँ, तर यो देखेपछि यति खाने योजना गरेको छु। दुईजना तिनजना चाहिँ खाइसक्नुभयो, दुईजना खाएर गइसक्नुभयो घरतिर, हामी पनि खाएर जाने हो। ल साथीहरू, अब म खान्छु है त।
Hello guys.
Hello guys, आज
यस्तै छ। स्याहार खाऊँ न त। नमिठो नमिठो।
साँच्चीकै गर्मी पो भएछ मलाई त।
खान्न यो।
चिसो छ।
यस्तो छ त फ्यान, फ्यान त छ नि हाम्रोमा। म त खानु मन लागेन हौ साथीहरू, के गर्नु, यो मात्रै खान्छु।
दाजु भिडियोको चक्करमा एक प्लेट आउन छ, म खानुको चक्करमा रिपोर्ट बनाइसकेको छु।
ल।
मलाई हेल्प गर्नु र सोल्टिनी अब।
ओके पनि भन्दैन। यस्तो सोल्टी सोल्टी नै हुन्छ पुरै बिन्दास तरिकाले।
हुन्छ दाजु।
आफ्नो त पेट खुल्ला हुन्छ, कम्ती खुसी भएर बाहिर उफ्रेर निक्लिँदैन है, होइन र कान्छी?
किताब गर्नु पर्यो है दाजु, नानालाई अलिक विचार गर्नुपर्छ। अघि नम्बर दिइहाली गऱ्यो यसो नगर्दा त्यति बेला।
हो, मेरो त झन् घरमै सोल्टिनु हुनुहुन्छ।
ल सक्यो कुरा अब।
नम्बर चाहिँ गर्दा हुन्छ ल।
कोठा पो खाली होला होला जस्तो, भ्याकेन्सी खोल्ला खोल्ला जस्तो हुँदैछ।
दुईतिर होइन, नानातिर पनि सोल्टीतिर पनि खुल्ला छ।
साथीहरू है।
साथीहरू, यो खुर्सानी चाहिँ मैले हेपेर लगाइदिएको होला, खाँदैन भनेर, तर म खानु पर्छ भने चाहिँ खान्छु कि, तर म खान्न।
तर तपाईँ पहिला पहिला सातो बाटोमा गर्दाखेरि डल्ले खोर्सानी छडा छडा टोक्दै खानुहुन्थ्यो त।
खान्थेँ हौ म, बिरामी भएर औषधि खान थालेपछि जिब्रो गयो
कति धेरै माम खानुहुन्थ्यो त्यति बेला।
है। त्यति बेला म साँच्चै लास्टै खान्थेँ खाना। शुभ दाजु र सुन्दर शुभ भाउजूले छक्कै पर्थ्यो कि सुन्दर दाइ र मेरो खाना कहिले खाना। सुन्दर दाजु जति माते पनि भात चाहिँ खानै पर्ने।
राम्रो जाली उनीहरू
वाट पान।
खानु पनि एक चम्ची नै हालेछु नि त चम्ची।
को कोले उर्वस गर्ने हो, को कोले थप्पड खाने हो?
थपडा त तपाईँ फर्स्ट खानेलाई त थपडा हानिहाल्ने हो, अनि अन्तिम खानेलाई सम्मान सत्कार गरिहाल्ने हो। थाहा छ, हामीलाई पनि टिस्यु दिनु न पेट पोलोमा।
खानु सक्नु ल, परेकोमा भेट्छु।
म नुटिला खान्छु।
यो ग्राहक हो कि त्यसो गर्छ त ग्राहक।
मैले त टिपेर ल्याएको छु।
यो अस्मिताले खान्छन् थुक्पा, स्याहारको म खान्छु ल, खाइदिन्छु ल। जुठो खान्छ नि हाम्रो बाउ छोरीमा चल्छ नि, सोल्टिनी नभए जुठो खाने।
खान्छु।
मलाई त भयो, म त जुठो खायो भने काम्नु थालिहाल्छु नि।
त्यो भाइ भयो नतर्सिनु होला साथीहरू।
जुठो हो,
सोल्टी सोल्टिनीको माया बढ्छ क्या।
जुठो हो।
एक बर्को खाएर पनि अर्को फेरि बाउको खाँदैछु।
हामीलाई याद छैन है बुढी, जुठो खाने एउटै प्लेटमा मुखबाङ गरेको हामीलाई याद छैन।
एकचोटि है
सोल्टिनीले झुट बोल्नुहुन्छ, सोल्टिनीले झुट बोल्नुभयो गाइस, सोल्टिनीले झुट बोल्नुभयो।
त्यो जाडो महिनामा गर्नुपर्छ त्यो। हामीले पुरा केमा राखेको ट्रेमा।
मेरो सोल्टिनीले यहाँ देखाएको छैन होला।
हुन्छ यता गर्नुहुन्छ, घरि उठेर जानुहुन्छ, घरि के गर्नुहुन्छ,
खाने मन त छ तर खाने मन लागेन। तपाईँहरू सबै रुको रुको छ, स्वाक स्वाक गर्दै रुँदैछ। हो,
अँ, म त नुटेला खोजेको
त्यही भएर
मेरो बिबीले पनि खान सघाउँदैछ है।
यहाँ।
ऊ त्यो टिस्यु नाना माग्नु त यता।
उहाँ चाहिँ भर्खरै चुल्हामा अपरेसन गरेर आएको, त्यही भएर टाउको एप्रोन खोल्नु भएको छैन, अरे ऊ क्याप पनि खोल्नु भएको छैन।
आउँछ निकालेको छैन।
भोलि यही युज गर्नुपर्छ, राख्नुपर्छ है।
अबको 5 महिनामा त म लगभग 100 केजीको हाराहारी हुन्छु होला।
Thank you.
यस्तो सोचेको भाँडा के जुठो बनाउ, भाँडै बोकेर आएँ मैले।
लु
बरु म त्यो अस्मिलाई लगाइदिँदैन, खाइहाल्नु खाइहाल्नु भनेर नि।
नखाने म त बेलुका सक्दैन, म नखाने।
यो यति छ है, खाइसक्नु है।
भोलि त यो
खाइहाल्नु, मलाई चाहिँ नलाउनु, खाइहाल्नु, खाइहाल्ने खाइहाल्ने।
अस्मिले खान्छ।
यति नगरे खाँदै खाँदैन साथीहरू, बुढाबुढीहरूले मान्दै मान्दैन खानु।
खानु पनि न
यहाँ यस्तो सुकिसक्यो, यहाँ हेर्नु त।
अरू
मलाई चाहिँ हुन त माया गरेर दिनु भएको होला सोल्टीलाई भनेर अलिअलि झोल स्याहारको।
म कागज ल्याइदिनु ल।
सक्यो, बाई बाई।
हेर्नु उहाँ चाहिँ सँगै बसेको मान्छे खाएर पनि उहाँ पुगिसक्यो। ज्यानले पनि अलिअलि को अल्छी र को जाँगरिलो देखाउँदैछ कि क्या हो। हेर गाला कस्तो छ यता।
हाँस्यो भने त नाक यस्तो भएको होला मेरो त।
लिनु त
यहाँ हेर्नु, उहाँ छिटो खाने मान्छेको ज्यान, थोरै खाने मान्छेको ज्यान।
यहाँ हालेर न। ए, आछि नाना, आछि नाना।
बरु मलाई त अलिकति खाना पनि ल्याइदिनु न, बरु थुको खाना खान्छु बरु।
अलिकति खाना पनि चाहियो।
थोरै है,
म त खाली बस्छु के अरे फेरि थपेर।
ल थोरै मात्रै।
खानुपर्छ खानुपर्छ, खाएकै मान्छे काम लाग्छ भन्ने उखान छ नि, खानुपर्छ खानुपर्छ। भात पनि खान्छु होला, उ त कान्छीमा लगाइदिए हुन्छ नि चोखै भने।
त्यहाँ त बाबुलाई
हुन्छ
हुन्छ, चाटेर आँखा थुक थुक गरेको छैन नि,
अब
लु हो, सरी ल, त्यस्तो चाहिँ आँखा थुक थुक चाहिँ।
खान सकिनँ
कति खानु नि?
झोल खान सकिनँ भन्ने बहानामा एक
भयो।
म त बेहोस हुन आँटिसकेँ।
बटुको भात खाने चाहनामा उहाँ अघि बढ्दै
अस्ति खानु नि?
म त बेहोस हुन आँटेँ।
हुनुहुन्छ।
खाना खाने हो म चाहिँ।
अरू
आमा छोरीको चाहिँ ज्यान पनि मिल्छ, खुवाइ पनि मिल्छ, नआत्तिनु होला साथीहरू। कुनै दिन हामी पनि घटेर एकदम फिगर बानी हुने।
स्लिम हुनेवालामा चाहिँ
मेरो त लास्टै धेर भयो कि मलाई आज किन किन घुमिफिरी खाने खाने जिन्दगी भातै जिन्दगी भइसक्यो। मैले यति बनाइसकेँ अहिले।
यो पनि खाने जस्तो चाहिँ खाने जस्तो छ है आमा।
नहौ,
अँ, लास्टै उ गर्छ। यत्रो आएको त हामी किन खाएन त?
अलिकति नुन कडा भएको तर पनि
उनीहरूको चाहिँ मिठो छ, मेरो चाहिँ यस्तो पहेँलो न पहेँलो सेतो न सेतो दिइरहेको छ साथीहरू है। म तपाईँहरूलाई अर्को देखाउँछु है। अनि उनीहरूको चाहिँ हेर्नु है, यी देख्नुभयो, अझै म देखाइदिन्छु मजाले। यी
फेरि यो चाहिँ के गर्नुहुन्छ भने यसो खुर्सानी हो।
तर लास्टमा त खुर्सानी हामी खाँदैनौँ, खुर्सानी।
चोखो लाग्ला है, चोखो लाग्ला गाइजहरू।
चोखे लाग्ला है, चोखे लाग्ला भन्दाखेरि खाऊ पैसा दिन्छु भन्दाखेरि पनि म अह लु चोखे लगाऊ तिमीलाई म पैसा दिन्छु भन्दाखेरि पनि चोखा लाउनेवालामा छुइनँ म।
यो कुरो कसैले नभन नि फेरि।
पनि सक्दैन।
आएँ ल,
यहाँ मान्छे राखेर उहाँनिर मान्छेलाई राखेर यहाँ उहाँहरूले कुरा काट्दै हुनुहुन्छ है साथीहरू।
म अझै यहाँ मात्रै थिएँ, यहीँ हुँदा त यति कुरा काट्छ भने भनिदिनु साथीहरू कति कुरा काट्नुहुन्छ। म उता अलिकति उता छलिएको ठाउँमा म त
दिनमा त लगभग दिनमा 100 चोटि चाहिँ कुरा काटिन्छ होला सामान। जोक साथीहरू, जस्ट किडिङ, ओके।
अलिकति खाने ल अब।
ओके, सकिन मान्छे त खानु
तरल पदार्थ चाहियो मलाई।
अब चाहिँ दियो भने हजुर है। हो त्यस्तो दुखी दुखी लाग्नु थाल्यो मलाई त।
हाम्रो फ्यान चल्छ निधाएको जस्तो,
तर हल्का हावा चाहिँ दिने रहेछ।
हल्का दिने त दिन्छ, भर्खर नभएको चाहिँ फरक पर्छ।
तर मैले त हावै कतै पाइनँ यहाँको।
आमा हजुरलाई कसैले है त्यो त अब हामी नखाने अवस्थामा पुग्यौँ है। यो चाहिँ अति नै भयो, म चाहिँ लास्ट चाहिँ अति नै भयो कि साथीहरू। अन्तमा अलिअलि छोड्यो,
उ त्यो अलिकति
माफ गर्नु होला, त्यो सकिएन।
माफ गरिदिनु होला।
झुट बोलेको
मान्छेबाट कहिलेकाहीँ गल्ती हुन्छ नै हुन्छ।
ए साथीहरू, अब त म भनेको त उर्वश गराउनु पर्ने छ।
होइन,
तिनजना उहाँ उता पनि हुनुहुन्छ हाम्रो दाजु।
अघि सहमतिमा थिएन कोही पनि, म सहमतिमा थिइनँ।
हो अघि नि सहमतिमा अब झापड हान्ने मान्छे। अँ तपाईँ त सहमति भने जानु पछाडिमा।
अलिअलि म त उठबस पो गराएर साथीहरू।
तपाईँ सहमतिमा हो नि त होइन?
म त जान्छु, म त बरु खाएको भर्छु, म त 5 चोटि गरिदिन्छु, सकिन्छ साथीहरू। म चाहिँ एकदम रुल्स मान्ने मान्छे हो है, रुल्स गर्छ।
लु म हालेँ।
म गएँ साथीहरू, अब यो
यहीँ बसेर गर न।
सरी बाबा,
खै उयो भिडियो उसलाई उ गर्नु
मिस्टेक मिस्टेक।
कस्तो भिडियो रहेछ।
जाउँ न छिटो।
साथीहरू यस्तो भएपछि अनि अझ खाने कोसिस गरेर हुन्छ।
म त उठबस गरिदिनु कतिचोटि भयो?
कुटुङ टुङ
5 चोटि नि।
माथिमा है थिएन है, यो पनिसमेन्ट छ
10 चोटि, 10 चोटि।
2 3 4 5 6 7 8 9 10।
भन्ने कुरा चाहिँ, तर पनिसमेन्ट पनि रहेछ। छोरीले पनिसमेन्ट गर्दैछिन्। अर्को हार्ने मान्छे चाहिँ क्यामेराम्यान ख्याम फोटो खिचिरहेको छ भिडियो।
ल,
चुप लागेर
किनकि के भनेको थियो अघि सुरुमै भनेको थियो त्यही भएर कि नियम राख्दै नराख्नु।
मैले त भनेको थिइनँ नि त, मैले एक्सेप्ट गरेको थिइनँ।
तपाईँको पनि पालो है, धन्न सहमतिमा नआएर मात्रै हो बच्नुभयो।
मैले यो कुरा एक्सेप्ट गरेको थिइनँ।
सहमतिमा आउनु भएको भए पनि तपाईँको पनि हालत त्यही हुन्थ्यो।
म सहमतिमा कहिले आउँदिनँ।
केही थिएन साथीहरू, म त सानोमा त साना बाबुले मलाई 5 चोटि गर्नु लाउँथ्यो, 10 चोटि त मलाई केही पनि होइन।
त्यसको, तर अहिले अलिअलि खाएको भएर
हो त्यही भएर पो स्या स्या गरिराख्नु भइरहेछ, केही थिएन।
यो पहिला 12-13 वर्षको, अहिले म 22-23 वर्ष पुगिसकेँ। कति वर्ष फरक भइसक्यो नगरेको।
22 दुनी 44, 44 45 वर्ष पुगिसक्यो मान्छे अहिले।
अनि यत्रो बुढी भइसक्यो, भइसकेको मान्छे।
गुनासो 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 आयो नि।
ए ल साथीहरू, अब हाम्रो रमाइलो पनि भयो,
धन्न गुनासो सुनिदिने म छु र मात्रै हो।
यस्तो
होइन।
बुढा
खानेकुराहरू खाइयो। यो चाहिँ मेरो प्लेटलाई चोखो बनाइदिएँ, उहाँहरूले चाहिँ खाइसक्नु भएन छ। अब हामी जाँदैछौँ घरमा, फेरि घर गएर।
इन्डिङ गर्ने सबैजना आउनु।
म यहाँ बस्छ।